तपाईहरुसँग बसेर त्यो जुन अन्यलतामा रहेको जुन खालको एउटा चाहिँ नि कन्फ्युज भइरहेका विषयहरू हुन्, त्यसलाई सरकारको तर्फबाट हामी बसेर तत्कालै त्यसलाई चाहिँ नि निराकरण गर्नेछौँ र तपाईहरुले आफ्नो कामलाई एउटा थप व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कुराहरूमा यहाँहरूलाई निर्धक्कसँग अगाडि बढ्ने एउटा वातावरण तयार गर्ने कुरामा म आश्वस्त बनाउन चाहन्छु। अर्को हामीले यो पर्यटन, यो जुन खालको एउटा पर्यटन क्षेत्रको विकासको लागि यो नयाँ चाहिँ नि जुन यो हिमालहरूलाई चाहिँ नि आरोहण गर्ने काममा पनि अब अगाडि बढाउनु पर्छ भन्ने सोच राखेका छौँ। त्यसैले अहिले जे जति चाहिँ नि हाम्रा हिमालहरू आरोहणको लागि पर्मिसन दिने काम भइरहेको छ, त्यसको अतिरिक्त अहिले चाहिँ नि जुन प्रयोगमा नआएका हिमालहरू छन्, त्यो 5800 मिटरदेखि 8000 मिटरसम्मका हिमालहरू, नयाँ हिमालहरूलाई पनि आरोहणको लागि त्यो अनुमति प्रदान गर्ने भन्ने मन्त्रालयले त्यो योजना अगाडि सारिसकेका छौँ। त्यसैले यस विषयमा अब हामी कुन कुन चाहिँ नि हिमालहरू त्यस्ता हुन सक्छन्, कुन कुन हिमालहरूलाई हामी प्रयोग गर्न सक्छौँ, कुन कुन हिमालहरू प्रयोग गर्दाखेरि हामीले पर्यटन क्षेत्रको लागि चाहिँ नि आकर्षण बढाउन सक्छौँ र त्यहाँको जनजीवनलाई पनि एउटा लाभान्वित बनाउन सक्छौँ, त्यो कुराहरूलाई चाहिँ नि समीक्षा गरेर छलफल गरेर त्यो पर्मिसन दिने काममा पनि सरकारको तर्फबाट गर्नेछु भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। पर्यटन क्षेत्रलाई फोकस गरेर काम गर्नको लागि अब हिजोका दिनहरूमा जसरी एउटा एक वर्षको लागि भ्रमण वर्ष भनेर जुन तोकिएर काम गर्ने हाम्रा प्रचलनहरू थिए, अबदेखि एक वर्षको भ्रमण वर्ष होइन, 2023 देखि 2033 सम्मलाई भ्रमण दशक, नेपाल भ्रमण दशक भनेर चाहिँ नि घोषणा गरेर निरन्तर रूपमा नेपालको पर्यटन क्षेत्रको विकासका कामहरूलाई अगाडि बढाउने, पूर्वाधारका कामहरू अगाडि बढाउने, पर्यटन क्षेत्रलाई व्यवस्थित गर्दै अगाडि जाने कामहरू गर्नुपर्छ भन्ने एउटा मान्यतासहित हामीले त्यो काम गरेका छौँ र यिनै कामहरूसहित हामीलाई विश्वास छ कि नेपाल एउटा अन्तर्राष्ट्रिय क्षेत्रको विश्वको एउटा चाहिँ नि गन्तव्य स्थलको रूपमा, पर्यटनको गन्तव्य स्थलको रूपमा हामीले यहाँ चाहिँ नि विकास गर्न सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ। र सँगै यो हाम्रा पहाडहरू, हाम्रा हिमालहरू, हाम्रा जुन खालका चाहिँ नि यो उचाइहरू छन्, यसलाई स्पोर्ट्सको रूपमा पनि डेभलप गर्नुपर्छ भन्ने सोचाइ हामीले अगाडि सारेका छौँ। जुन एडभेन्चर स्पोर्ट्सका कुराहरू, टुरिज्म बेस्ड स्पोर्ट्सका कुराहरू र माउन्टेन स्पोर्ट्सका कुराहरू पनि हामी अगाडि सार्न सक्छौँ। संसारमा धेरै पर्वत भएका देशहरू छन् र पर्वतलाई आधार बनाएर त्यस्तो खालको खेलहरू पनि हामीले विकास गर्न सक्छौँ, जसको माध्यमबाट नेपाल एउटा चाहिँ नि गन्तव्य स्थलको रूपमा विकास हुन सक्छ र खेल पर्यटनको रूपमा पनि पर्यटकहरूको चाहिँ नि आकर्षण चाहिँ नि बढाउन सकिन्छ भन्ने पनि सोचाइ राखेका छौँ। यी कुराहरूमा पनि हामीले छलफल गरेर अगाडि बढ्नेछु। हाम्रो नेपालको एउटा सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै पर्यटनको क्षेत्रमा एउटा हिमाल, हाम्रा चाहिँ नि पहाडहरू नै हुन् र हाम्रो नेचरसँग जुन चाहिँ नि मन पराउने संसारका पर्यटकहरू यहाँ चाहिँ नि ट्रेकिङको लागि, हाइकिङको लागि, माउन्टेनिङको लागि जुन चाहिँ नि आउने गर्दछ र ती पर्यटकहरूको लागि नेपाल एउटा प्राकृतिक रूपमा एकदमै एउटा महत्त्व, यो मनोरम दृश्यहरू भएको देश हो। त्यसैले यहाँ एकपल्ट आएका पर्यटकहरू फेरि आउन चाहन्छन् र फेरि आउने एउटा वातावरण बनाउने कुराहरूमा हाम्रो पनि त्यत्तिकै एउटा प्रयासहरू हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको कुरा गर्दाखेरि हाम्रो नेपालमा आकर्षित गर्न सक्ने कुराहरू भनेको नेचर, एडभेन्चर र कल्चर नै हो। यी कुराहरूलाई हामीले व्यवस्थित गरेर पर्यटकहरूलाई आकर्षित गर्ने एउटा माध्यमहरू हामीले तयार गर्नुपर्छ र जुन कामहरू हामी कहाँ भइरहेको छ र यसलाई अझ थप व्यवस्थित गरेर जानुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ र यहाँहरूसँग हातेमालो गरेर यो पर्वतारोहण क्षेत्रको पर्यटकहरूलाई चाहिँ नि बढीभन्दा बढी आकर्षित गर्ने र भित्राउने काममा सहकार्य गर्न चाहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी निजी क्षेत्रसँगको सहकार्यले नै नेपालको पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ भन्ने मान्यता वर्तमान सरकारले लिएको छ र म यहाँहरूको बीचमा राख्न चाहन्छु कि यो पर्यटन क्षेत्रको पर्यटकहरू भित्राउने काममा यहाँहरूले जुन एउटा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र योसँग आबद्ध रहेका सम्पूर्ण सङ्घ संस्था र निजी क्षेत्रलाई म यो अवसरमा यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, यहाँहरूलाई बधाई पनि दिन चाहन्छु र यहाँहरूको अझ चाहिँ नि प्रभावकारी भूमिका रहोस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु।